अनि विरोधीले चाहिँ खालि विरोध मात्रै गर्ने हैन। हरेक कुराको उपादेयता हुन्छ, होइन र?
राम्रा पक्ष लुकाएर कहाँ छ कमजोरी भने जस्तो गरेर खोतल्ने काम भयो होइन?
दाँत कटाउने सिन्का हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ,
सिन्का जस्तै देखिने झम्पल हुन्छ फेरि। दाँत झम्पलले कटाइदिँदा पनि हुन्छ होला नि त, ढिलो हुन्छ ला आँगर भनेर क्या हुन्छ हुन्छ भनेको हुन्छ।
हुँदैन।
हरेक कुराको उपादेयता हुन्छ होइन, हरेक कुराको उपादेयता हुन्छ। सियोको उपादेयता, झम्पलको उपादेयता, चम्चीको उपादेयता, बेल्चाको उपादेयता, डोजरको उपादेयता, उपयोगिता, यी कुराहरू बुझ्नुपर्छ र कतिखेर कहाँ के प्रयोग गर्ने भन्ने कुरा चाहिँ सिचुएसन अनुसार गर्ने हो। अरू केही छ? हवस्, धन्यवाद।
जाँदा एउटा मात्रै पार्टीको झन्डाको विषयमा किन तपाईँ भन्नाले अब पार्टी भन्ने साथ झन्डाले पनि चिनाउँछ, तर झन्डाको विषयमा चाहिँ यो पार्टीको झन्डा हुँदैन भन्नुभएको छ, किन यो मेयर साहब?
झन्डाको बारेमा चाहिँ हाम्रो झन्डाको बारेमा चाहिँ हाम्रो चुनाव चिन्ह रहन्छ, त्यति मात्रै हो।
जाँदा अन्त्यमा यो मात्रै चुनाव चिन्ह माटो नै, झन्डा पनि माटो नै।
झन्डामा झन्डामा चुनाव चिन्ह।
झन्डा अब बनाउनै पर्छ भन्ने कानुन रहेछ, त्यसमा चाहिँ हामीले अरू झन्डाको परिकल्पना गरेका छैनौँ, त्यो चुनाव चिन्ह राखेको छ।
हस्, धन्यवाद, thank you, thank you mayor.
हस्, thank you. त्यो क्यारेक्टर विषय
रवि होइन राजसभा भन्छु नि त म त्यसो भए।
व्यक्ति विशेषमा नजानु न तपाईँ, व्यक्ति विशेष पार्टी विशेषमा नजानु न। तपाईँले यति बुझ्नुहोस्, तपाईँ मसँग हात मिलाउन चाहनुहुन्छ भने तपाईँको हात धोएर आउनुपर्छ, यति भए पुग्यो।
क्लियर भएर आउनु पर्यो।
अब अन्त्य गरौँ ल। हात धोएर आउनुपर्छ, म फोहोरी हातसँग हात मिलाउँदिनँ।
बालेनको विषयमा के छ टिप्पणी?
ए छोड्नु न त्यो फेरि।
नयाँ नयाँ भन्नु न।
बालेनलाई परिचालित भन्ने हिसाबले धेरै चर्चा भयो, तपाईँले पनि त्यही ढङ्गले स्ट्याटस हान्नु भएको थियो मेयर साहब।
व्यक्तिको बारेमा नभनौँ, व्यक्तिको बारेमा नभनौँ न, व्यक्तिको बारेमा नभनौँ, प्रवृत्तिको पात्र होइन, प्रवृत्तिको कुरा गर्नुपर्छ।
हो, शासन प्रणाली विषयमा के छ हर्क साम्पाङको पार्टीको? भन्नाले प्रत्यक्ष कार्यकारी भनेको छ, तर प्रधानमन्त्री भन्छन्, कसैले राष्ट्रपति भन्छन्, प्रदेश संरचना खारेजका विषयमा पनि कतिपयले खारेज गर्नुपर्छ, कसैले सङ्घीयता ठिक छ भनिराखेको छ।
के अरे हामी
तपाईँ सङ्घीयताको पक्षमा हो मेयर साहब?
चाहिँ यस्तो छ, के अरे पैसा र पावर मान्छेले बाँड्न चाहँदैन है।
सकभर होइन?
कस्तो खालको नि हामी, हो कि भन्नु न।
हो,
तपाईँसँग पैसा बोक्नु भएको छ?
अहिले त छैन होला, खासै 200-400 होला, सकभर दिन मन लाग्दैन।
छैन? उहाँलाई दिनु नि 1000। मान्छेको यहाँनिर छ क्या समस्या चाहिँ।
हो, होइन, अभाव छ, साह्रै नै गाह्रो छ भने त दिन पनि सक्छु।
काठमाडौँ चाहन्छ, सुन्नु न, काठमाडौँ चाहन्छ मै राखौँ, काठमाडौँ बाहिरको नेपाल चाहन्छ, हामी पनि पाउन है।
भन्नाले शक्ति विकेन्द्रीकरणको कुरा गर्नुभयो, पावर डिसेन्ट्रलाइजेसन।
म खोटाङको माटोमा जन्मेको है, सम्झन्छु। चोखाने भन्ने, खार्तम्सा भन्ने गाविस थियो पहिला, चोखाने 9को पुछारमा जन्मेको एउटा सानो गाउँमा है। त्यो मेरो गाउँले पनि त मागिराखेको होला नि त, छैन?
हो,
हो, मागेको छ कि छैन?
मान्छे सङ्घीयता ठिक छ मेरो साहब, प्रश्न पारिदिनु
मैले के भन्दैछु सुन्नु न, मैले के भन्दैछु यो कुरा बुझ्नु न, तपाईँ फेरि खालि काटिहाल्नुहुन्छ।
होइन, तपाईँले डिप्लोमेटिक उत्तर दिनुभयो कि धेरैले बुझ्दैनन् कि फेरि मैले मात्रै बुझेर भएन नि त, दर्शकहरूले बुझ्नु पर्यो, दर्शकहरूले पनि बुझ्नु पर्यो नि त मेयर साहब।
सुन्नु न, सुन्नु न, हो यो कुरा चाहिँ बुझ्नु पर्यो नि त। अब यो मैले भनेकै कुरा बुझ्दैन भने सङ्घीयता भने बुझ्छ उसले? के भनेको सङ्घीयता? अब खोइ त यसरी जराबाट बुझ्ने हो नि, माथि टुप्पो टुप्पो कुदिने हुन्छ। अहिले मैले भन्दै के छु भने, तपाईँ कहाँ जन्मेको? खोटाङमा। यता हाम्रो समीरजीलाई देखाइदिनु न, उहाँ कहाँ जन्मिनु भएको? सङ्खुवासभा। ल अब यता आउनुहोस्। सङ्खुवासभाले होइन काठमाडौँको जस्तै विकास मागेको छैन होला, रुइराखेको होला नि कति वर्षदेखि होइन।
हो हो,
त्यसले गर्दाखेरि सबैलाई विकास चाहिएको छ, अवसर चाहिएको छ, माटोलाई चाहिएको छ होइन। यहाँ हामीले टेकेको मात्रै यो देश नेपालको माटो होइन क्या, त्यहाँको माटो पनि नेपालकै माटो हो।
सबैलाई अधिकार चाहिएको
त्यो गाउँमा बाटो चाहिएको छ कि छैन? छ कि छैन पो?
छ, चाहिएको छ नि।
तर तपाईँहरूलाई त चाहिएको छैन होला, काठमाडौँमा बसिराख्नुहुन्छ, के आवश्यकता
होइन, मेरो नि घर त गोर्खा गोर्खा हो। मान्छे यति भनेपछि प्रश्न भयो सङ्घीयता विषयमा मेयर साहब, तपाईँलाई म भन्न लाग्दिनँ, बुझ्नेले बुझिहाल्छन्। अब प्रत्यक्ष कार्यकारीको विषयमा चाहिँ के हो ठ्याक्कै भन्नुहोस् तपाईँले।
हामी राष्ट्रपतिको पक्षमा छौँ, प्रत्यक्ष राष्ट्रपति बन्नुपर्छ, प्रत्यक्ष कार्यकारी
तर नेपाल जस्तो भूराजनीतिक जटिलता संवेदनशीलता कारण प्रत्यक्ष कार्यकारी भयो भने देशकै अस्तित्व सङ्कटमा पर्ने हो कि अथवा निरङ्कुशता हुने हो कि कसैले खेलाउने सिक्किम जस्तो बन्ने हो कि भनेर कसैले भन्छन् कि फेरि?
होइन। यस्तो होइन, त्यस्तो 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 हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो मान्छेलाई त चुन्नै हुँदैन नि। मासु भातमा भोट बेच्ने जनता भइन्जेल त्यस्तै मान्छे तर चुनिन्छ।
मासु भात खाने तर भोट चाहिँ नहाल्ने,
हाम्रो श्रम संस्कृतिले चाहिँ फेरि यो अभियान हामी चलाउँछौँ, मासु भात होइन नखाने, खाँदै नखाने, किन खानु? तपाईँको मासु भात मैले खाइसकेपछि म कुनै न कुनै किसिमले नुनको सोझो तपाईँप्रति गर्न बाध्य बन्छु क्या होइन।
नुनको सोझो गर्नु पर्यो। हो,
त्यसले गर्दा मासु भात, पैसा, प्रलोभन, पद, यसमा भोट बेच्नु हुँदैन।
जबसम्म त्यस्ता जनता हाम्रो देशमा रहन्छन् तबसम्म विदेशीले खेलिरहन्छ।
सुशील कार्की नेतृत्व सरकारलाई यो पार्टीले कसरी हेर्नु भएको छ?
अब धेरै नगरौँ भयो, छोडिदिनु छोडिदिनु भयो, छोडिदिनु छोडिदिनु।
म अब अन्त्य 2 मिनट मात्रै, एउटा मात्रै भन्नाले आगामी फागुन 21 गते तपाईँ चुनावमा सहभागी हुन्छ? तपाईँको पार्टी
चुनाव भयो भने हामी त तपाईँको निर्वाचन आयोगमा किन दर्ता गरेको त? चुनावकै लागि हो नि।
देशैभर उम्मेदवार दिन्छ यो पार्टीले,
दिन्छौँ, किन दिँदैनौँ? भयो भने चुनाव भयो भने, भएन भने जबरजस्ती गर कि गर भन्ने कुरो पनि भएन होला।
पहिलो पार्टी बन्छ श्रम संस्कृति पार्टी।
श्रम संस्कृति पार्टी नै बन्ने हो नि, होइन र? अरू कहाँ भोट हाल्ने हो? किन हाल्ने? नैतिकतै छैन, होइन?
कति हाल्नु होइन अरूमा
कति हाल्नु? त्यस्तो छ। त्यसले गर्दाखेरि अब
के छ त तपाईँको मतदाताहरूलाई भन्नाले अब फागुन 21मै निर्वाचन हुने अवस्था आयो भने आम मतदाताहरूलाई तपाईँको भनाइ के छ त, के छ भन्नुपर्ने छ?
श्रम संस्कृति के अरे पार्टीमा भोट हाल्नुहोस्। हामी माटोलाई धोका दिँदैनौँ, हामी झुटो बोल्दैनौँ, हामी विकास गर्छौँ।
कति समयमा चेन्ज आउँछ? पार्टीले देशव्यापी जित्ने अवस्था आयो भने, नेतृत्व गर्ने अवस्था आयो भने, हर्क साम्पाङले देशको नेतृत्व गर्ने अवस्था आयो भने कति समयपछि आम जनताले परिवर्तनको अनुभूत गर्न पाउँछ?
चेन्ज त तपाईँको चेन्ज त परिवर्तन भनेको के हो?
होइन, केही न केही विकासका आधारहरू होला।
हो, मैले अघि भने नि, अहिले नै हामीले ल्याइसक्यौँ क्या।
हो,
एउटा युवा जो युवा चाहिँ 12 बजीसम्म सुत्थ्यो, त्यो युवा बिहानै उठेर देशको लागि काम गर्न जाउँ भन्ने बनाएँ मैले। त्यो परिवर्तन हो कि होइन होला? परिवर्तन हो त्यो? के लाग्छ तपाईँलाई? हो कि होइन? हो कि होइन?
होइन, त्यो तपाईँले भनेको बुझेको छैन, मैले फेरि एकचोटि दोहोऱ्याउनु।
परिवर्तन होइन? कहाँ हुनुहुन्छ? के सोच्दै हुनुहुन्छ? यता प्रश्न सोधिराखेर तपाईँले घरको टेन्सन सोध्ने।
हातमा पुस्तक मनोज जस्तो।
ल ल, एकचोटि दोहोऱ्याउनु होला।
होइन, आज 12 बजीसम्म सुत्ने युवालाई मैले बिहानै उठेर होइन देशको लागि पसिना बगाउनु जानुपर्छ श्रमदानमा भन्ने हुटहुटी उसको मनमा मैले जगाइदिएँ।
हजुर, हो,
त्यो परिवर्तन हो कि होइन?
त्यो त परिवर्तन हो।
हो। त्योभन्दा ठुलो परिवर्तन हुन्छ कुनै? जो मान्छे म त कतै कमिसन पो पाउँछु कि नेताको पछाडि लागेर भनेर हिँड्थ्यो, त्यो मान्छेलाई मैले होइन म आफै गरी खानुपर्ने रहेछ भन्ने बनाएँ। जो युवाले हिजो तपाईँको चाहिँ अत्रो ढुङ्गा है एउटा पार्टीको फेटा स्याटै बाँधेर उता अर्को पार्टीको ढुङ्गा के अरे उसकै साथीलाई टाउकोमा हानेर फुटाउँथ्यो नि, त्यस्तो युवालाई मैले ढुङ्गा यसरी मिलेर ढुङ्गा पास गर्ने बनाएँ। त्यो परिवर्तन हो कि होइन?
हो,
अहिले नै यत्रो परिवर्तन ल्याइसकेँ मैले, होइन? अहिले नै ल्याइसकेँ क्या।
यही परिवर्तनको अनुभूत भने यही नै हो, अनुभूति भने यही नै हो, होइन?
हो, यही हो। नकारात्मकतादेखि सकारात्मकतातर्फको होइन उन्मुखीकरणलाई परिवर्तन भन्छ है।
हो,
हिजो अँध्यारो थियो नि है, केही थाहा थिएन, आज थाहा हुँदैछ, जानकारी हुँदैछ भने त्यो परिवर्तन हो।
हो।
यस्तै कुराहरूले चाहिँ देशमा चाहिँ परिवर्तन ल्याउँछ।
तर मेरो साथ तपाईँलाई अलिकति मान्छेहरूले ट्रोल पनि बनाए नि, जस्तो होइन डोजरले गर्ने एक दुई घन्टा काम दिनेभरि लगाए पनि भने
भौतिक ल अब भयो, ए ल राम्रो आयो, यो पक्र्नु त एकछिन राम्रो आयो,
हो
बल्ल पो आयो त कुरा त। अब यहाँ सुन्नु, हो
भने के सामाजिक सञ्जालमा डोजरले 2 घन्टा गर्ने काम हर्क सामाङले 2 दिन लगाए श्रमदान भनेर।
हो हो, अब यहाँ सुन्नु है।
हो
अब त्यो जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै मैले उत्तर दिनै पर्छ।
हो हो
धरान उपमहानगरपालिकामा म निर्वाचित हुनु अगाडि केही पनि थिएन। 15-16 वर्ष पुरानो दुई चारवटा ट्र्याक्टरहरू मात्रै फोहोर मैलाको सङ्कलन जान्थ्यो, घेन्द्रे घेन्द्रे गर्दै आउँथ्यो, घेन्द्रे घेन्द्रे बिग्रिन जान्थ्यो।
हो हो
म आइसकेपछि मैले दुईवटा डोजर किनेँ।
हो, दुईटा दुईटा
कतिवटा किनेँ फेरि भनौँ न, दुईवटा डोजर, एउटा रोलर है, एउटा मिनी रोलर पनि दुईटा टिपर होइन, चारवटा कि पाँचवटा ट्र्याक्टर, एउटा ट्याङ्कर किने है उपमहानगरमा।
हो हो, मिनी ए हो हो ए ओ महानगरको नाममा
बेल्चै मात्रै हान्नु पर्थ्यो भने त म त 300वटा बेल्चा किन्थेँ होला नि त। डोजर किन्नेलाई त थुप्रो बेल्चा आउँछ हौ, कतिवटा आउँछ हिसाब गर्नुपर्छ है।
हो, सयौँ आउँछ, सयौँ आउँछ,
हो है, सुन्नु न, अब बेल्चा र चम्ची एउटै खालको देखिन्छ होइन?
हजारौँ। हो,
हामी भात चम्चीले खान्छौँ कि बेल्चाले?
करिब करिब चम्चीले खान्छ।
बेल्चाले खाँदा हुन्थ्यो होला नि त, झम्मै छिटो हुन्थ्यो होइन? ल फाला खा भाइ आँ गर भनेर यस्तो गरेर झ्याममा हानिदिँदा होइन, उताबाट फाल त भाइ आँ गरेर हुन्थ्यो। हरेक कुराको उपदेयता हुन्छ।
एक्जाममा दरै पुग्ने गरिदिनु भयो त।
ओ है। छिटो हुन्छ भन्दैमा हो, डोजर पनि लिएर हामीले काम गर्दै थियौँ, तर डोजर उता काम गर्दैछ अनि यस्तो छ त हाम्रो पारा त भाइ, राम्रो लगाएर क्या तल फेरि जुत्तामा होइन टिलिक्क हुनुपर्छ फेरि नेताको त, यस्तो गरेर यस्तो टोपी माथि होइन, इस्टाकोट ट्याक्क हाफ, ए भाइ उता गर उता गर त्यता यताले भन्छ नि त मेयरहरूले त होइन।
ए हो हो हो
त्यहाँ थियो हाम्रो पनि साथीहरू पनि त्यस्तै खालको छ।
छन् अझै पनि त्यो थुप्रै
ल हाम्रो मेयर साहब चाहिँ यसरी अब धरानमा जानको निम्ति एकदमै
के होला कुराकानी गर्नु पाएन
कुराकानी त खै अब जाने बेलामा कसो कुराकानी गर्ने, दुईटा प्रश्नको उत्तर चाहिँ दिन्छु होला म बाहिर जाँदा जाँदै नि।
हो। ए मोबाइल।
तपाईँ हिँड्दै आउनुभएको भए हुन्थ्यो नि।
यसरी हाम्रो जनक चाहिँ हुनुहुन्छ। हाम्रो मेयर साहब चाहिँ यता
हामी
जानको निम्ति एकदमै तयारी गर्दै हुनुहुन्छ।
ल आउनुहोस् शिशिरजी,
अब हामी यहाँबाट पार्टी दर्ता गरेर उहाँ चाहिँ
आउँदाखेरि यहीँ नै हुन्छु म।
अरू होइन, त्यो खानापिना चाहिँ अलिकति घटाउनु पऱ्यो, भएन।
पछि चाहिँ यहाँ बस्ने हामी भनेपछि
ल हाम्रो मेयर साहब चाहिँ यसरी जाँदै हुनुहुन्छ। यसरी हामी एकदमै गर्दै हुनुहुन्छ। जनक सर यता आउनु न नि, बाहिर बाहिर।
यहीँ आउनु
हाम्रो मेयर साहब यसरी एकदमै अब बिदा गर्नको निम्ति एकदमै तयार गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ।
मान्छे राम्रो हो है त।
अनि अब बिदाईको कार्यक्रम, बिदाई भन्दा पनि अब उहाँ पूर्व जाँदै हुनुहुन्छ पार्टी दर्ता गर्न निम्ति आउनुभएको। ए प्रक्रिया सकेर चाहिँ उहाँले चाहिँ
पार्टी दर्ता प्रक्रिया अब केही कुराहरू गर्छौँ।
धरान ससुराली।
श्रम संस्कृति पार्टी उहाँले दर्ताको लागि निम्ति दिनुभएको थियो र सनातन गर्न आइतबार निर्वाचन आयोगको कार्यालय पुग्नु भएको थियो।
ए तपाईँको मैले नम्बर ल्याएको छु कि छैन? उहाँको तपाईँको चाहिँ लिएको, उहाँको त लिएको छैन नि त।
ल यस्तो छ।
सँगै जानु हुँदैछ। ए
मेयर साहब, तपाईँको यो पार्टी श्रम संस्कृति पार्टी दर्ता प्रक्रिया कहाँ पुग्यो बताइदिनुहोस् त।
म यता यता ए दर्ता भयो, अब दर्ता भयो, दर्ता भयो,
हजुर, दर्ता भयो।
अब
अब तपाईँलाई मेयर साहब भन्ने कि श्रम संस्कृतिको पार्टीको अध्यक्ष भन्ने? अब हामीले
जे भन्दा पनि हुन्छ,
आजबाट अब तपाईँ स्वतन्त्र मेयर हुनु भएन, पार्टीको मेयर, पार्टीको अध्यक्ष।
जे जे भन्दा पनि भयो। यस्तो छ, तर हामी धेरै फरक छौँ होइन।
हजुर।
पार्टीको दादागिरी अन्त्य गर्नलाई नै हामीले खासमा पार्टी बनाएको हो, किनभने एक्लो मान्छेलाई यो देशमा लोकतन्त्र नहुँदा यता उभिनु न, आउनु न साथीहरू है।
ए यता आउनु त।
के रहेछ भने यता आउनुहोस्, हाम्रो साथीहरू यता पछाडि बस्नु।
हजुर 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 हजुर।
लोकतन्त्र, वास्तविक लोकतन्त्र नआउँदा चाहिँ के हुँदो रहेछ भने एकजना मान्छे एक्लै बाँच्न गाह्रो रहेछ होइन। लोकतन्त्रमा त के हुनुपर्ने भन्दाखेरि नागरिकको अधिकार सुनिश्चित हुनुपर्ने हो होइन।
हो।
एकजना मात्रै भए पनि उसलाई न्याय मिल्नुपर्ने हो। तर यहाँ चाहिँ के रहेछ भन्दाखेरि एक्लो मान्छे एक्लो छ भनेदेखि चाहिँ अलिकति सानो छ, अझै गरिब हो भने बेसरी हेप्ने चलन छ। त्यो चलनहरूदेखि एकदम आजित भएर पीडित भएर पनि होइन। र अर्को कुरा अब यो मैले के देख्दैछु भने अब देशै रहला नरहला भन्ने खालको स्थिति पनि भइरहेको छ क्या। अनि हामी एउटा ठाउँमा सानो ठाउँमा अब चुनाव जित्दै बसिन्छ, एक्लै पनि चुनाव जितेको फेरि पनि जित्न सक्छु होइन, केही छैन।
एक्लै स्वतन्त्र भएर चाहिँ सबै कुरा गर्न सकिँदैन।
सुन्नु न सुन्नु न सुन्नु न, एक्लै एक ठाउँको पालिकामा होइन, नगरपालिका गाउँपालिका ठाउँमा जितेर प्रमुख जितेर मात्रै यो देशको सार्वभौम सत्ता बचाउन सक्ने स्थितिमा त हामी हुँदैन। देशमा कानुन अब विभिन्न कानुनहरू तपाईँको परिमार्जन गर्नुपर्ने छ होइन, ती कानुनहरू परिमार्जन गर्न सक्दैनौँ हामी त। त्यसले गर्दाखेरि पनि र वास्तविक लोकतन्त्र अनुभूत नभएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ नि अब यो पार्टी सिस्टम छ, देशै त्यो सिस्टम भइसकेपछि अब फर्मै त्यस्तो छ भनौँ न, त्यो फर्मामा नछिरिकन त प्रोडक्ट ननिस्किने भयो है।
तर तपाईँले हिजो त यो देश पार्टीले बनाउँदैन, स्वतन्त्र भएरै बनाउन सकिन्छ भन्नुभएको थियो, तर आज पार्टी नै आवश्यकता पर्यो तपाईँलाई पनि, होइन?
त्यसले गर्दाखेरि अझै पनि अझै म भन्दैछु, सुन्नु न, म अझै पनि भन्दैछु, पार्टीले बनाउँदैन देश, पार्टीले बनाउँदैन।
ए अरू पार्टीले चाहिँ बनाउँदैन, हर्क साम्पाङको श्रम संस्कृति पार्टीले चाहिँ बनाउँछ, त्यो हो कुरा।
अब सुन्नु न, सुन्नु न, हो यहाँ सुन्नु न, यहाँ सुन्नु न, श्रम संस्कृति भन्दैछु क्या मैले होइन। यो त हाम्रो राजनीति कहाँ हो, यो त संस्कृति हो। चुनावमा भाग लिन्छौँ त्यसले गर्दा मात्रै राजनीति जस्तो देखेको हो, यो त संस्कृति हो।
यो अझै पनि त्यो संस्कृति, यो पार्टी भन्दा पनि यो संस्कृति हो त्यसो भए।
ज्यादा चाहिँ होइन। म तपाईँलाई पनि भोलि बेलचा हान्नु लाउँछु है, आऊ हो हो, क्यामेरा उता ढुङ्गामा राख्ने होइन, अनि तपाईँले बेलचा हान्नु लाग्छ, त्यो संस्कृति हो क्या।
ठिक छ, हामी आउँछौँ। हिजो धरानमा हुँदा हामीले पनि हाने हो।
सुन्नु न, के हामीले चेन्ज ल्याएको छौँ भने आज हिजो मैले धरानको एउटा पकुवा खोलाबाट सुरु गरेँ श्रमदान।
हजुर। हो।
आज हेर्नुहोस् कृतिपुरको कहाँ पो
किर्तिपुरको
किर्तिपुरको जङ्गलमा ट्यु
टियुभित्र आइपुग्यो। अलिक हाँस्नु न, तपाईँ पनि हाँस्नु न, हाँस्नु न,
विश्वविद्यालयमा
हाँसेको छु।
अलिक हाँसौँ न।
शिक्षित र तपाईँको चाहिँ
सुन्नु सुन्नु सुन्नु, change, that is the change.
432 रोपनी।
Dharan उपमान, सुन्नु है, सुन्नु है, सुनसरीको धरान उपमहानगरपालिकाको एउटा सानो चेपो खोला हो क्या, पकुवा खोलाबाट सुरु भएको श्रमदान
32 रोपनी।
अब देशव्यापी बन्दैछ।
कृतिपुरको त्रिभुवन, सुन्नु न, एकछिन न, त्रिभुवन युनिभर्सिटीभित्र आइपुग्यो।
शिक्षित र दीक्षित ठाउँ।
हो, शिक्षा मन्त्री सँगसँगै।
एकचोटि हाँसौँ न,
हजुर।
त्यसलाई भन्छ संस्कृति क्या है। र हिजो दिनभरि सुत्ने केटाहरू होइन, घुम्ने, शनिबार घुमौँ भन्नेहरू आज बिहानै बेलुका मेरो कता गयो, गैँती पो कहाँ छ भन्ने मैले बनाएको छु। यो चाहिँ संस्कृति हो है। त्यसले गर्दाखेरि अब यो श्रम संस्कृतिलाई चाहिँ हामीले पाठ्यक्रममै ल्याउँछौँ यसलाई होइन।
ए, पाठ्यक्रममा पनि
पछि हामीलाई जनताले यो माटोले रुचायो र जनताले रुचायो भने दुईटाले रुचाउनुपर्छ है।
हो।
जनता र देशको माटोले रुचायो भने हामी यो देशको शिक्षा प्रणालीमा ल्याउँछौँ श्रमलाई। 3 दिन मात्रै स्कुल लाग्छ, थ्योरी पढिन्छ, 4 दिन चाहिँ प्र्याक्टिस हुन्छ।
ए, 7 दिनमा 3 दिन मात्र स्कुल लाग्छ, 4 दिन प्र्याक्टिकल हुन्छ।
हो हो, हाम्रो नानीहरूले 5 कक्षा पढ्दा नपढ्दै मकै फलाएर खान सिक्छन्, धान उमारेर खान सिक्छन्, लसुन
भनेपछि यो नीति कार्यक्रम पनि अगाडि बढाउनुहुन्छ तपाईँहरूको पार्टीले।
र प्याज आफै उत्पादन गर्छन्। 6-7 कक्षा 10 पुग्दा पुग्दै त तपाईँको चाहिँ नि कृषिको सबै कुराहरू उहाँहरूलाई थाहा हुन्छ है। हामी गफ ठुलो गर्छौँ, तपाईँ र मैले कति गफ गर्छौँ होइन। एउटा खोर्सानी फलाउनु भएको छ तपाईँले, नरिसाउनु ल, फलाउनु भएको छ?
म आफैले होइन, विगतमा काम गरियो होला, अहिले चाहिँ छैन, अहिले 8-10 वर्ष भयो गरेको छैन मैले।
छ विगतको कुरा छोड्नु न, गर्नु छैन हो। यस्तो छ क्या हाम्रो पत्रकारिता, शिक्षा सबै यस्तो छ नि त होइन। अनि मेरो जम्मा 2टा घुम्ने कुर्सी छ धरानमा, एउटा नगरपालिकामा, एउटा खानेपानी व्यवस्थापन बोर्डमा है, त्यहाँको म अध्यक्ष हो। त्यो 2टा घुम्ने कुर्सीमा पालै पालो घुम्दा घुम्दा रिङ्गटा चलेर त्यो घुम्ने कुर्सीमा घुमेर हामीले कलम मात्रै हल्लाएर देशमा उत्पादन हुँदैन। देशमा उत्पादन नभएकै कारणले हामी भोको भयौँ, नाङ्गो भयौँ होइन, गरिब भयौँ।
हजुर,
गरिब मान्छेलाई सबैले हेप्छ क्या, भएको त्यही होइन। हाम्रो देश विदेशीको इसारामा तपाईँको चाहिँ चलिराखेको छ होइन। विदेशीले चाह्यो भने सरकार अहिलेको अहिले गिर्छ,
त्यो अवस्था छ।
जसले उसले चाहन्छ उसलाई प्रधानमन्त्री बनाउँछ है। विदेशको राजदूत हाम्रो प्रधानमन्त्रीभन्दा ठुलो हुन्छ, शक्तिशाली। किन भयो त?
अन्य दलहरू र हर्क साम्पाङको श्रम शक्ति पार्टीमा के भिन्नता छ?
सुन्नु न, किन भयो त, किन भयो त, किन भयो त भन्दाखेरि हामी गरिब भयो। यही त कुरा आउँदैछ त यहाँ। त्यसले गर्दा यो देशलाई समृद्धितर्फ वास्तविक अर्थमा लाने हो भने अब संस्कृतिको खाँचो छ राजनीतिको भन्दा, त्यो श्रम संस्कृति फैलाउनका लागि।
विकासका लागि श्रम अनिवार्य शर्त हो।
सो त्यसले गर्दाखेरि अरूभन्दा धेरै फरक छ है। अरू गफै मात्रै गर्छन्, हामी काम गर्छौँ।
रवि बाले जस्ता व्यक्तिहरूकोसँग सहकार्य हुने सम्भावना यो पार्टीको कस्तो छ?
उहाँहरू क्लियर हुनुपर्छ पहिला होइन, भिजन वाइज क्लियर हुनुपर्छ। अनि अरू पनि थुप्रै छ। हामी तपाईँ हात धुन सुन्नु न, सुन्नु न, म चाहिँ धुलो मैलामा बस्ने मान्छे होइन, तर जो कोहीसँग हात मिलाउँदिनँ।
जस्तो क्लियर हुनु भन्नाले शासन प्रणालीदेखि लिएर होइन, रविको विषयमा तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, रवि अब छुट्छन् त भन्नुभएको थियो, के भन्नु खोज्नु भएको?
सुन्नु न, एउटा कुरा सुन्नु न, रविको
अब रवि छुट्छन् भन्नु खोज्नु भएको, सहकार्य हुन्छ भन्नु खोज्नु भएको?
कुरा कसको कुरा छोड्नु न, खालि त्यो।